अब सिङ्गो पङ्क्ति मदहोस भएर हाम्रो कमरेडले जे गरिबक्सेको छ यो एकदम सबभन्दा राम्रो हो भन्छ। हो त यो सबभन्दा राम्रो? जनयुद्ध विचलन भएको छ कि छैन त? यहाँ माओवादी संसदीय दलदलमा आउनु भनेको जनयुद्धको विसर्जन हो कि होइन त? तर उनीहरू यो कुरा मान्न नै तयार छैन। अनि यसको के उपचार छ त? केही पनि उपचार छैन नि।
डाक्टर साहब, अब नेपालको राजनीति कसरी अगाडि जाने देख्नुहुन्छ?
अब यो थप अस्तव्यस्तता र अराजकतातिर जान्छ कि, आर्थिक रूपमा एउटा सङ्कटापन्न स्थिति उत्पन्न हुन्छ कि? किनभने वास्तवमा शोधनान्तर स्थिति बिग्रिएको नै भन्ने छ। अर्थमन्त्रीले यो कुरालाई मानेका छैनन्, गभर्नरमाथि नै प्रहार भइसक्यो। अब गभर्नर सम्बन्धी जाँचबुझ गर्न बनेको जुन टोली हो त्यसमा चाहिँ माओवादी तत्त्व नै राखेर त्यो 3 सदस्यीय समिति बनाएको अरे भन्ने सुनिन्छ। त्यसमध्ये एकजनालाई त म पनि चिन्छु, 100% माओवादी संस्कारको मान्छे हुन्, बौद्धिक विगत उनको केही पनि छैन, पढाइ लेखाइ त के जाति त होला, त्यो त जसको पनि हुन्छ, केही कुरा भएन। तर जुन एउटा बौद्धिक जवाफदेहिता हुन्छ नि, जस्तो जो रियल बौद्धिक हो उसले त राष्ट्र र समाजप्रतिको जवाबदेहिता पनि बोकिराखेको हुन्छ नि, त्यसले त त्यो जवाबदेहितालाई बिर्सन मिल्दैन नि सामान्यतया। तर आम रूपको जुन ट्रेडिसनल बौद्धिक हुन्छ, टिके बौद्धिक हुन्छ, पार्टीको बौद्धिजीवी हुन्छ, जो पार्टीजीवी भनौँ न, पार्टीको भक्तिभाव गरेर खाने, त्यो त बौद्धिकको क्याटेगोरीमा आउँदैन। त त्यो खालको जुन कमिटी बनाएर अब भोलि उनीहरूले के गर्छन् भने मलाई लाग्छ उनीहरू कृत सङ्कल्पित छन्, किनभने थिए, मैले त पहिल्यै भनेको थिएँ यिनलाई हटाइदिन्छन् है भनेर। त यो कार्यशैली यो प्रचण्डले रुकमागतलाई हटाए जस्तै हो क्या यो प्रकरण चाहिँ। आत्मघाती भयो नि प्रचण्डका लागि त्यो दिन। राष्ट्र ब्याङ्कको गभर्नरलाई हटाउनु सामान्यतया श्रीलङ्का पनि राष्ट्र ब्याङ्कको गभर्नरलाई हटाएरै सुरु भएको रहेछ नि त अहिलेको प्रकरण। भारतका गभर्नर चाहिँ मोदीको रवैया देखेर छोडेर अमेरिकाबाट आएका रहेछन्, तिनी फर्केर उतै गइदिए। त्यसकारण गभर्नरलाई चलाउनु भनेको, कमान्डर इन चिफलाई चलाउनु भनेको, प्रहरीको प्रमुख, प्रशासनको प्रमुखलाई चलाउनु भनेको कुनै पनि सरकारको लागि अधोगति हो। यहाँ अरूको त म केही गन्ती मन्ती देख्दिनँ, म भन्न पनि चाहन्न, तर यसको जवाफदेहिता शेरबहादुरले कसरी वहन गर्छन्, यसलाई काङ्ग्रेसले कसरी धान्छ, त्यो मात्रै म नोटिस गरिराख्न चाहन्छु। किनभने नेपाली काङ्ग्रेस भनेको त डेमोक्रेटिक पार्टी हो नि, फलस्वरूप अहिले काङ्ग्रेसका माथिल्लो लेभलका सबै बौद्धिकहरूले यो गभर्नर प्रकरणमा सही भयो भनेका छैनन्। तिलक रावल भने पनि, रामशरण महत भने पनि, यो प्युठानको गोविन्द पोखरेल भने पनि, चोटिका बौद्धिकहरू हुने डाक्टर शेखर कोइराला भने पनि, गगन थापा र विश्वप्रकाशले पनि मिटिङमै प्रश्न उठाएको अरे भन्ने छ।
ए, यो त वर्षमानले पनि भने।
वर्षमानले त सुरुमै उठाएको थियो, यो माओवादीपट्टिको वर्षमानले पनि उठायो र यो एमालेवाला 3 जना पूर्व अर्थमन्त्रीहरूले पनि उठाए। तर यसको त्यत्रो महत्त्व भएन, किनभने प्रमुख प्रतिपक्ष केमकाले स्वभाव त उठाउने नै भए, त्यसरी त केपी ओलीले पनि उठाइराखेको छ। तर सत्ताधारी गठबन्धनभित्रबाट नै नेपाली काङ्ग्रेसका माथिल्लो तहका बौद्धिक र नेताहरूले उठाउनु भनेको त अलिकति धर्म निर्वाह गरेको कुरा भयो नि त। आफ्नो पक्षधरता कहीँ पनि हुन्छ, हाम्रो पनि हुन्छ, अरूको पनि हुन्छ। पक्ष बिनाको दुनियाँमा कोही पनि हुँदैन, काहीँ पनि हुँदैन। तर धर्म पनि त हुन्छ एउटा। गभर्नरलाई हटाउनु कुन कोणबाट हेर्दा उपयुक्त हुन्छ त? सेनापतिलाई हटाउनु, प्रहरी प्रमुखलाई हटाउनु, अब इभन राजदूतहरूलाई फिर्ता ल्याउने कुरा पनि भर्सक टाल्नुपर्छ। किन राजदूतहरूले अमुक सरकारको नीति कार्यक्रमको प्रतिनिधित्व गर्छन् र त्यो त्यहाँ प्रतिबिम्बन हुनुपर्छ भन्ने कुरा सत्य हो। तर मैले अस्ति पनि भने एकजना राजदूतको लागि प्रस्तावित, ओलीका पालामा प्रस्तावित चाहिँ क्यारियर डिप्लोमेटबाट चाहिँ उनको नाम प्रस्तावित थियो। एकै डालोमा हालेर हामीलाई पनि फिर्ता ल्याउने काम भयो र हामीमाथि एकदमै अन्याय भयो भन्दै थिए। त यहाँ त अब कर्मचारी पनि पार्टिसन भएर गएको हुन्छ, सिडिओदेखि प्रहरीदेखि सबैलाई उनीहरूले बिटुल ल्याउँछन्। जस्तो केपीको पालामा चल्तीमा भएका प्रहरीका अधिकारीहरूको नाम आजभोलि हामी सुन्न पाउँदैनौँ नि, पूर्व कर्मचारीहरूको पनि सुन्न पाउँदैनौँ। बरु केपी ओलीलाई हेर्ने भने जस्तो लोकसेवाको अध्यक्ष नै भयो, पोखरा विश्वविद्यालयको भिसी नै भयो, भागभण्डामा अलिकति चटाएको थियो नि त केपी ओलीले। यिनीहरू त पूर्णत एकलौटी र उनीहरूको सरकारसँग भिन्न मत राख्नेहरूलाई कत्लेआमै गर्ने बाटोमा अगाडि गएका देखिन्छन्। यो बाटो मैले देख्दा आत्मघाती हुन्छ।
डाक्टर साहब, यो जुन खालको देखिएको छ नि, यस्तो रवैयाका विरुद्ध तपाईँले विगत लामो समयदेखि बोल्दै आउनुभएको पनि छ। विशेष गरी नातावाद, कृपावाद, फरियावाद यस्ता कुराका बारे तपाईँले कडा टिप्पणी पनि गरी आउनुभएको छ। यसमा धेरै बदनाम पात्र भए प्रचण्ड। अब चाहिँ यी सारा खबरदारीले काम गर्छ होला प्रचण्डलाई भन्ने अपेक्षा, थोरै झिनो अपेक्षाका भित्र पनि फेरि प्रचण्डले उही पुरानै प्रवृत्ति देखाइदिए। आफ्नै भाइ भतिजा को को भेला गरेर पदीय भागभण्डामा उनले आफ्ना परिवारकै मान्छेहरू अगाडि बढाइराखेका छन्। किन केही भन्दा पनि प्रचण्डलाई छुँदैन र लाग्दैन? के भएको हो? प्रचण्ड निरन्तर त्यही गल्ती किन गरिराखेका छन् डाक्टर साहब?
एक त यिनी धृतराष्ट्र भन्ने बुझिन्छ। धृतराष्ट्रलाई आफ्नो राज्य गुम्दैछ भन्ने थाहा नहुनु अनौठो हो नि त। कर्तव्यले गर्दा भीष्मको एउटा पोजिसन थियो, तर आफ्नो कर्तव्य उनी बिर्सँदैनथे, सँगसँगै विवेकको कुरा पनि उनी छोड्दैनथे। होइन, युधिष्ठिरको आफ्नै कुरा थियो, कौरव अर्को कर्णको आफ्नै कुरा थियो। सबैतिर म उपेक्षित भएँ, एकजना मान्छेले मात्रै मलाई प्रतिष्ठा दियो, त्यो चाहिँ दुर्योधन भएको हुनाले मलाई थाहा छ यो के हो के होइन, तर मलाई जसरी अपहेलित गर्यो म चाहिँ दुर्योधनको साथ छोड्न सक्दिनँ। एउटा एउटा तर्क हुन्छ नि मान्छेको। अब प्रचण्डको के तर्क हो त? जस्तो यसलाई सामान्यीकरण गरे वर्षमान लिएर के भने त्यस्तो देखिन्छ, तर जनयुद्धको बेलामा परिवारका सदस्यहरूले पनि अथक योगदान र दुःख कष्ट बेहोर्नु परेको हुनाले स्वभावतः उनीहरू पनि पुरस्कृत हुनु अन्यथा होइन भनेर त्यसलाई चाहिँ सामान्यीकरण गरे। अब एउटा कोणबाट हेर्दाखेरि त्यसको तर्क पनि होला, तर लोकाचारको लागि पनि नेतृत्वमा रहेको मान्छेले सेक्रिफाइसै गर्नुपर्छ, यसमा कुनै किन्तु परन्तुले काम गर्दैन। तर यिनीहरू कसैले पनि छोरी बुहारी स्वास्नीलाई छोडेनन्। बाबुरामले पनि त्यही गरे, वर्षमान आफैले त्यही गरे, प्रचण्डले त्यो गरि नै रहेछन्, गिरिजाले त्यही गरे, अघि बीपी कोइराला पनि त्यही गर्थे, अब अहिले प्रकाशमानले पनि नाङ्गो रूपमा त्यो गर्न खोजेको देखिन्छ। उनले त स्थानीय मन्त्री हुँदाखेरि साडु एउटालाई चाहिँ कहाँको एउटा एमडी बनाएका थिए, के गरेको यस्तो आफ्नो यस्तो उस्तो भन्दा, अनि मेरा पालामा मेरा साडु भाइ भतिजा नभए कहिले हुन्छन् त भनेको छ उनले। शेरबहादुरले ऊ कैलालीका पुराना प्रतिष्ठित सबै काङ्ग्रेसहरूलाई किनारा लगाएर आफ्नो स्वास्नीको बाटो उनले मार्ग प्रशस्त गरिसके। मधेसीले त समानुपातिकको सभासदको सिट दहेजमा दिएको समेत रेकर्ड छ, ठ्याक्कै दहेजमा, यसको केही दबाई छैन। अब आफ्नो स्वास्नी त अगाडि उनीहरूले बढाएकै छ, लोने केन्द्रको मन्त्री छ, स्वास्नी प्रदेशकी मन्त्री छ। अब यहाँसम्म कि यो कर्णाली प्रदेशमा लोकसेवा आयोगको सदस्य पनि नेताहरूले आफ्नो स्वास्नी जेठी सासू यस्तो के के हालिदिए। अब धमाधम अहिले पनि स्वास्नीहरूको प्रवर्धन भएको भइछ। यो त अब निर्लज्जता हो, यसको केही पनि उपाय छैन।
यस्तै निर्लज्जताको दृश्य हो भनेर मान्छेले टिप्पणी गरिराखेका छन् अहिले सामाजिक सञ्जालमा। मेधावी योगदान पदक राष्ट्रपतिले प्रदान गर्ने पदकमा पनि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, झलनाथ खनाल लगायत मान्छेहरूले लिएको देखियो र त्यो करोडौँ अरबौँ खर्चेर तयार गरिएको सामग्री हो भन्ने पनि छ। अरबौँको लगानी त्यो पदकमा खर्च भयो भन्ने पनि समाचारमा आइराखेको छ। यो पदकबारे जुन झलक देखियो यसलाई के भन्नुहुन्छ डाक्टर साहब?
होइन, यो पदक
अब फेरि चोलेन्द्र शमशेर जबरालाई दिइएन।
अरबौँमा छैन, यो अघिल्लो सरकारको पालामा मसँग सङ्ख्या नै थियो, तर अरबौँमा छैन यो 12-14 करोडको त्यो सामग्री 12-14 करोडको बनाइएको थियो। अहिले 25-26 करोड भनेर मैले सुनेको छु। त्यो ढलोड गर्दा के के गर्दा
यो त कतै अरबौँ खरबौँका पनि समाचारहरू लेखिरहेछन्।
होइन, त्यो होइन, त्यस्तो होइन, त्यस्तो चाहिँ होइन, 25-26 करोड हुनुपर्छ। यो मसँग त सङ्ख्या र तथ्याङ्कै थियो। अब यो प्रश्न अप्रत्याशित रूपमा आएको हुनाले मैले त्यो चाहिँ प्रस्तुत गर्न सकिनँ, तर पक्कै फरक छ अहिलेको। कति 700-800 900लाई दिएका थिए
900लाई सङ्ख्या 900को हो।
योचोटिको। पहिला यो ओलीवाला हो कि यिनीहरूको हो? यो यिनीहरूको हो नि त। यो ओलीको भन्दा डबल खर्च छ योचोटि। ओलीलाई अनेक किसिमले आलोचना गर्थे, तर ओलीको भन्दा डबल खर्च छ। एउटा पक्ष यो भयो। तर मैले देख्दाखेरि यी जो मान्छे हुन् अहिलेका झलनाथ खनाल इत्यादि, यिनीहरूले यो लिनु चाहिँ मैले देख्दा लज्जास्पद हो। आफू पछाडि बसेर अब यो क्रान्ति, परिवर्तन, त्याग, बलिदानलाई नै यो दिन खोजेको हो भने पनि त्यसो गर्ने, दुःख कष्ट गर्ने मोहनचन्द्र अधिकारी जस्ता मानिसहरू, कमल कोइराला सहित परिवारहरू ठुल्ठुलो दुःख तकलिफ उठाएका छन् नि त। र पुराना प्रतिष्ठित मान्छेहरू कति संस्थापक होलान् पार्टीका, बौद्धिक मानिसहरू होलान् कति, त्यो आधार तय गरेर दिनुपर्नेमा अब झलनाथ आफैले भिरे त्यसको के अर्थ छ र भनेको उनलाई थाहा हुन् जस्तो मलाई भनौँ न, कुनै तकमा ल्याएर मलाई दिन्छन् भने त्यो तकमाका लागि म आफू गौरवी अनुभूति गर्दिनँ, किनभने त्यसको गरिमा अब देशमा छैन। मलाई त त्यो लाएर तपाईँलाई भनेका छन् कि छैनन्, मलाई त भनेकै छन्, हामी चाहिँ गाडीमा चढ्दाखेरि सांसदको लोगो गोजीमा हालेर हिँड्छौँ भनेका छन् सांसदहरूले। त के गरिमा रह्यो त यसको? मलाई चाहिँ पब्लिकली हिँड्दाखेरि म मन्त्रीको सांसदको भन्दा डबल टेबलको सेवा सत्कार सम्मान पाउँछु म। र मलाई के लाग्छ भने मन्त्री हुँदा मैले यो सम्पूर्ण सम्मानहरू गुमाउँछु र पदक लिएँ भने त म नाङ्गै हुन्छु जस्तो लाग्छ मलाई। अनि झलनाथले यति पनि बुझ्दैनन् त, सैद्धान्तिक व्याख्या त ऊ भन्छन् त। अनि
ओलीले पनि लिए मेधावी योगदान पदक।
अब ओलीको त झलनाथको भन्दा पनि सांस्कृतिक धरातल कमजोर जस्तो लाग्छ मलाई, माधवको, ओलीको। अब झलनाथको, प्रचण्डको, बाबुरामको त अलिकति सांस्कृतिक धरातल माथि हो नि त। उनीहरूले पनि समाजप्रति न्याय नगर्ने, यस्ता किसिमका पद प्रतिष्ठाप्रति चाहिँ न्याय नगरिदिने हो भने त लोकतान्त्रिक संस्कार र आचरण त संस्थागतै नहुने हो नि त। कसको व्यवहार, कसको अनुहार हेरेर समाजले चाहिँ लोकतन्त्रप्रति आस्था गर्ने, गौरव गर्ने त यो हो नि त प्रश्न त। जस्तो राजाहरूले पनि राजपरिवार, अधिराजकुमारी, अधिराजकुमार यस्तोलाई तकमाहरू दिँदै हिँड्थे नि त। आलोचनाको पहाड खडा गर्ने मान्छेहरू त यिनीहरू नै थिए। राजदरबारले गर्ने खर्चको सिलसिलालाई नङ्ग्याउने यिनीहरू नै थिए। यिनीहरूकै भाषण र लेखन सुनेर हामीहरूले त्यो प्रति एउटा धारणा बनाएका थियौँ। अब अहिले सम्पूर्ण पद प्रतिष्ठाहरू अहिले बिक्रीमा छन्, सम्पूर्ण। त यसबाट ती पद प्रतिष्ठा र त्यो पद प्रतिष्ठा ग्रहण गर्नेहरूकै इज्जत प्रतिष्ठा बन्छ त भनेको नि मैले। लोकतन्त्रलाई अहिले के पे गर्छ त भनेको मैले। त्यसकारण यस्तो होस् जसले पद पायो त्यो पदै गौरवान्वित होस् न, जसले तकमा पायो। जस्तो यदुनाथ खनाल चाहिँ भारतको राजदूत भए, यो नेहरूकै पालाको कुरा। हेप्ते यिनीहरूले त सामान्यतया हामीलाई हेप्ते, हेप्छन् पनि, अहिले पनि हेप्छन्। अनि त्यसमा पनि रोयल टेकओभर थियो राजाको, निरङ्कुश व्यवस्थाले गर्दाखेरि। निरङ्कुशताले त विश्व समुदायले त मान्दैन। त्यति बेला त निरङ्कुशताको एउटा लहर थियो, अर्कै कुरा भयो। तर निरङ्कुशतालाई, कम्युनिस्ट डिक्टेटरसिपलाई, मिलिट्री डिक्टेटरसिपलाई त मान्दैन नि त अन्तर्राष्ट्रिय समुदायले त। त्यो त ग्राउन्ड रियालिटी हो नि।
सामाजिक रूपमा अछुत हुन्छन् उनीहरू, अन्तर्राष्ट्रिय मञ्चहरूमा बोल्ने साथी हाय हेलो, चाय खाने साथी पाइँदैन। त्यो त मैले आफै फेस गरेको छु नि त, पाइँदैन त्यो त। त्यस्तो बेलामा चाहिँ एउटा टक थियो यहाँ गोरखपुरमा, अनि त्यो टकमा एउटा वान अफ the speaker चाहिँ यदुनाथ खनाल पनि थिए, भारतका लागि नेपालको राजदूत। त्यो बोलिसकेपछि नेहरूले नै आएर काङ्ग्रेचुलेसन एम्बेसडर भने अरे, सो ब्रिलियन्ट he was. जस्तो धेरै त म आफै पनि चिन्छु, सो यदुनाथ खनाल नै चिन्छु म, केशरबहादुर केसी नै चिन्छु, चाइनाका लागि राजदूत थिए। कैयौँका कृतिहरू पढेको छु मैले, जस्तो निरञ्जन भट्टराई चाइनाका लागि राजदूत थिए, मैले उनको पढेको छु। त्यसपछि जयराज आचार्य पनि सामान्य हुन्, भर्खरै युएनका लागि थाई प्रतिनिधि भएर गएका हुन्। अरू पनि कतिपय तिनै प्रतिनिधि भएर गएकाहरूको कृतिहरू मैले पढेको छु। व्यक्तिगत चिनजान आदान प्रदान पनि छ। भेषबहादुर थापासँग पनि मैले मेरो आदान प्रदान छ, कुराकानी गरेको छु। They all are very brilliant people and deserve the post. अब अहिले सरी टु से त्यस्तो डिजर्भ गर्ने मान्छे मैले कूटनीतिक क्षेत्रमा एकजना पनि देखेको छैन। त यसबाट के पिए भयो त भनेको नि।
डाक्टर साहब, जसरी कुनै पनि प्राप्ति भएन, कुनै पनि समृद्धि भएन, कुनै पनि अस्तित्व भएन, बरु भएको कुरा गुम्दै गयो। यस कारणले सबैलाई पीडित बनायो, राष्ट्रलाई, जनतालाई, सबैको गरिमालाई यसले कमजोर बनायो। यिनै आलोचना र यिनै आशय भएको वक्तव्य राजाले पनि जारी गरे नयाँ वर्षको सन्दर्भमा। यसरी जति आलोचना बाहिर भइरहेका छन् त्यस्तै आशयको विज्ञप्ति पटक पटक राजाले जारी गर्ने गरेको देखिन्छ। त्यो नयाँ वर्षको सन्दर्भमा राजाले जारी गरेको विज्ञप्तिलाई तपाईँले कसरी हेर्नु भएको छ?
अब वक्तव्य त त्यो शाही परम्परा हो, एउटा परम्परागत औपचारिकता हो। हामी त शुभकामना सन्देश दिन्छौँ इत्यादि गर्छौँ भने राजा त राजै हो नि त। फेरि त्यस्तो राजा जसका पूर्वजहरूले यो देश जोडे बनाए, त्यो विरासतमा उभिएको राजाले पूर्व भए पनि पश्चिम भए पनि त्यो वक्तव्य जारी गर्यो भने त्यसलाई हामीले अन्यथा लिनु हुँदैन। जे शब्दावलीहरू त्यहाँ परे, जे भावना त्यहाँ आयो भने पनि अन्यथा लिनु हुँदैन, किनभने यही समाजमा उत्पन्न भएका विषयलाई वक्तव्यमा व्यक्त गरिने हो, त्यसलाई अन्यथा लिनु हुँदैन। भारतीय दूतावासमै गएर चाहिँ डिनर गर्ने नेपालका प्रधानमन्त्रीहरू, सत्ताधारी पूर्व प्रधानमन्त्रीहरूले, मैले लेख्दा यी सबै कुराहरू शिष्टाचारको विपरीत छन्, यस्तो नगर्नु मैले लेख्दा राम्रो हुन्छ। तर यो मैले खालि रेकर्डको लागि मात्रै भनिदिएको, किनभने यसले उनीहरूलाई प्रभाव पार्दैन। तर भोलि त कहिल्यै मान्छेले त पन्ना पल्टाउँछ होला नि त, ए कसैले यस्तो भनेको रहेछ, बौद्धिकहरूको यो राय हुँदा हुँदै पनि राजनीति यो लिखबाट अगाडि बढेको रहेछ भनेर कसैले त भोलि कुरा उठाउला नि त। पटक पटक भनिसकेँ, पार्टीका संस्थापक पुष्पलाललाई काङ्ग्रेससँग संयुक्त आन्दोलन गर्नुपर्छ भन्यो, त्यो नीति ल्यायो भन्ने आधारमा गद्दार पुष्पलाल लेखे यिनीहरूले। अब अहिले त्यो गद्दार पुष्पलाल लेख्नेहरू नै काङ्ग्रेससँगको गठबन्धनमा छन्। इतिहासप्रति मान्छे जवाफदेही हुनुपर्छ कि पर्दैन? जुन इतिहासलाई आफूले दुत्कारियो त्यही पथमा हिँड्नु कतिको नैतिकतापूर्ण हुन्छ? यसको पनि खोजी नीति गर्नुपर्छ, अहिलेको पिँढीले गर्नुपर्छ। जो मै हुँ क्रान्तिकारी हुँ भन्दै हिँड्छन् सडकमा, तिनीहरूले पनि त यसमा त गौर गर्नुपर्छ होला नि त। तर यिनीहरूलाई लाज लाग्दैन किन त्यत्रो जनयुद्ध त विचलन गरेर खायो भने जब यो भाषणबाजी गर्ने, गफ गर्ने गफाडीहरूको त के कुरा हुन्छ र? जनयुद्धमा भएको त्याग बलिदान र यो गफास्टहरूले गरेको त्याग बलिदानको बिचमा त ठुलो अन्तर छ नि। यहाँ त खालि गफ गर्ने, म क्रान्तिकारी हुँ, त संशोधनवादी होस्, त दरबारिया होस् इत्यादि भन्ने मात्रै र कुरा रह्यो। त्यहाँ त डुअर डाईको कुरा छ, त विचलन भयो बेचेर खायो भने अब यस्ता जाबाबाट त के अपेक्षा गर्ने कुरा छ र? केही पनि अपेक्षा गर्ने कुरा छैन। अब उनीहरू आफ्नो छँदाछँदैको पार्टी फोड्ने कुरामाथि गौरव गर्छन्, उनीहरूलाई थोरै पनि पश्चाताप छैन। अझ उनीहरू त एमालेलाई सिद्ध्याउनु बाहेक हाम्रो अर्को लक्ष्य छैन पनि भन्छन्। भनेपछि त केही पनि उनीहरूसँग त सामाजिक जवाबदेहिता त रहेनछ नि त। सौताको रिसले पोइको नाक काट्ने भन्छन् नि। केपी ओलीसँग रिस उठ्यो, त्यसकारण जसरी पनि केपी ओलीको सिङ भाँच्छु भनेर माधव कुमार नेपाल तहको नेताले अब केपी ओलीकै प्रचण्डकै अभिव्यक्ति हेरौँ न, थोरैले मात्रै हामी एमाले कब्जा गर्ने ठाउँमा पुगिसकेका थियौँ। भनेपछि त समाज रूपान्तरण, त्यसमा एमालेको एउटा प्रगतिशील प्रवृत्ति, हामीहरूको एउटा प्रगतिशील प्रवृत्ति, त्यसको योगबाट हामी समाजलाई रूपान्तरण गर्नेपट्टि नेपाली जनताले धेरै दुःख पाए, कार्यकर्ताले ठुलो त्याग बलिदान गरे। त्यसलाई हामी निम्न दिने छैनौँ, त्यसलाई हामी बिग्रिन दिने छैनौँ र नेपाली जनताको भावनालाई सार्थक बनाइ छाड्नेछौँ। कमी कमजोरी भए त्यसको लागि क्षमा प्रार्थी छौँ, तर हामी थाकेका छैनौँ, केही न केही गरेरै छोड्छौँ। यो हो नि त भन्ने कुरा। मुखले कब्जा गर्न आँटेको हुन सकेन, यस्तो त्यस्तो मुखले, व्यवहारले भाइ भतिजा छोरी बुहारी स्वास्नी, अनि तलको पङ्क्ति चाहिँ स्यालको। हामीले यो प्रश्न उठाइदियौँ पद नपाएर। अब
पूर्वाग्रह, पद नपाएर, त्योभन्दा मासतिर अझै खोइल्याउनु पर्यो भने दरबारिया, यी यस्ता खालका प्रवृत्तिहरू लामो समयदेखि विशेषतः कम्युनिस्ट आन्दोलनमा फरक मत राख्नेमाथि हुँदै आएका प्रहारहरू हुन्।
अनि
यो त ठुलो कुरै भएन। अब त समाजले परिस्थितिले सबै बुझ्ने र पचाउने ठाउँमा आइपुग्यो डाक्टर साहब, यो अनौठो विषय भएन। जे परिस्थिति तयार भएको छ, राजाको भ्रमण, विज्ञप्ति असन्तुष्टि, तारन्तारका शक्ति केन्द्रका शक्ति राष्ट्रहरूका विभिन्न पदाधिकारीहरूका भ्रमणहरू, तिनले दिएका अभिव्यक्तिहरू, छिमेकीका धारणाहरू, सार्वजनिक गाली गलौज र भनाभनका सन्दर्भहरू, नेपालले पैदा गरेका विषय र टक्राएका मित्र राष्ट्रहरूका बीचका सन्दर्भहरू, यी सबै कुरा हेर्दा नेपालको राजनीति कहाँ पुग्यो डाक्टर साहब?
नेपालको राजनीति राजाहरूले जहाँ भनेका थिए त्यहाँ नै पुगेको छ। किनभने यो जुन दलीय नेतृत्व छ यो चारित्रिक छैन, यो राष्ट्रप्रेमी छैन, यो जवाबदेही छैन, यिनीहरूको भर गर्न सकिँदैन भन्ने यही नै आरोप थियो। व्यवहारमा अलमोस्ट त्यही नै कुरा भएको छ। र नेपालको राजनीति अहिले पनि 2007कै दशकमा घुम्दै गरेको देखिन्छ। राजाहरूले जे भनेका पनि त्यही नै कुरा भएको देखिन्छ। अब यसको मतलब के, हिजो के थियो त्यसका बीचबाट भन्नुभयो निरङ्कुशताको उदय हुने गर्यो। हिजोको अभ्यासले चाहिँ त्यो त्यहाँ लग्यो नेपालको राजनीतिलाई। 17मा पनि त्यही भयो, 60मा पनि त्यही भयो। किनभने त्यो निरङ्कुशता ल्याउने शक्ति त्यहाँ थियो। अब अहिले त त्यो शक्ति छैन। विकल्प एउटै छ, सेना। अब सेना फेरि प्रोफेसनल मात्रै छ, राजनीतिक महत्त्वाकांक्षा उसँग छैन, जागिर खान्छ बस्छ। त्यसपछि ठ्याक्कै यो हुन्छ होला भन्न सक्ने स्थिति भएन। त्यस्तो बेलामा कि विदेशी हस्तक्षेपको कुरा, युक्रेनको कुरा त्यहाँबाट आयो, कि चाहिँ अस्तव्यस्तता र अराजकताको कुरा। यो 2 भन्दा 3 हुने परिवेश छैन विद्यमान। राजा भए अब ऊ राजा भन्नुहुन्थ्यो, हिजो त चटपटायो है राजाको प्रतिगमन यो भनिहाल्थे। राजा पनि अब म ठुलो ठुलो हेर्दिनँ के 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 भन्थ्यो, फेरि त्यो पनि त्यही वरिपरि हामी खेलिरहेको हुन्थ्यौँ, घुमिरहेको हुन्थ्यौँ। अब अहिले ती सबै स्थितिहरू विद्यमान छैनन्। अब साँच्चै युक्रेन भयो भने के हुन्छ, साँच्चै क्रिमिया भयो भने के हुन्छ? अहिले जुन यहाँ खेलोमेलो देख्दैछौँ यसले हाम्रो विश्वसनीयता नै क्रमशः स्खलित भएर जाने बाहेक अर्थ कुरा भइराखेको छैन। तर पार्टीभित्रको पङ्क्ति, नागरिक समाज यस्तोमा रमितै छ। अब जुन कुरा इन्डियन एम्बेसीमा योचोटि भयो त्यो केपी ओलीकै पालामा भएको भए के हुन्थ्यो? रको चिफ एकचोटि आयो, रको चिफले गर्दाखेरि हाउस विघटन भयो, त्यसकारण विदेशी साँठगाँठमा यो भएको हो भन्ने कुरा भयो।
त्यसकारण प्रतिगामी हो ओली भन्ने कुरा आइरहेछ अहिले।
त्यसपछि नारायण हिटीको अगाडिपट्टि केपी ओलीले कार्यक्रम राखे, यो चाहिँ राजा ल्याउने षड्यन्त्र हो भनिदिए। त्यसो भने इन्डियन एम्बेसी भित्रै गएर भोज खानु चाहिँ कस्तो कुरा हो त? नारायण हिटीको अगाडिपट्टि गएर भाषण गर्नु चाहिँ राजतन्त्रको पुनर्स्थापनाको द्योतक हो। इन्डियन एम्बेसी भित्रै गएर जाँड खानु चाहिँ के कुराको द्योतक हो त फेरि? अब अन्धो भएर हिँडेको छ यिनीहरूको पङ्क्ति, फेरि देख्दैन यो कुरा। भनेपछि त यो त अवसानको पराकाष्ठा होइन भनेर भनेको। किनभने जहाँ विवेकले काम गर्दैन त्यसपछि के हुन्छ त? एउटा बाबुले छोरीलाई बलात्कार गर्छ बा, एउटा 28 वर्षको तिग्रेले 18 महिनाको बच्चीलाई बलात्कार गर्छ भने त्यो मान्छे हो कि पशु हो त? मान्छेमा हुने त एउटै पनि लक्षण देखिएन, किनभने पशुले पनि जबरजस्ती गर्दैन, उसले प्रस्ताव गर्छ, दुवै पक्ष ओके भएपछि बल्ल अगाडि बढिन्छ। पशु त्यहाँ छ आज, अनि मान्छे त यहाँ छ आज। नेपालको राजनीति विवेक गुमाइसकेको स्थिति, देश र देशवासीले पाएको चरम दुःखप्रति उदासीन हुने एउटा मनोविज्ञान, भिन्न मत र आलोचनाको सोच र चेतलाई पटक्कै नसहने प्रवृत्ति, अनुशासनहीन छाडा, अपसंस्कृति, भ्रष्टाचार, राज्यको सम्पत्ति लुटेको कुरा पनि पचेर जाने।
अझ त्योभन्दा जटिल कुरा त बालुवाटारको लालमोहर र नक्सा नै नक्कली भन्ने पनि आइरहेको छ अहिले। सबै कुरा सारातिर लुटपाट र नक्कली कागजातका स्थितिहरू रहेछन् भन्ने अहिलेको अध्ययनले देखाइरहेछ। सिआइबीले प्रतिवेदन तयार गर्यो तर कारवाही गर्ने हुती देखिएन भन्ने अहिले आलोचना उठेको छ। खैर डाक्टर साहब, जेसुकै भए पनि यी समग्र सन्दर्भहरूमाथि डाक्टर साहबले प्रष्ट ढङ्गले आफ्ना विचारहरू र अवस्थाहरू राखिदिनु भयो। जाँदा जाँदै के भन्न चाहनुहुन्छ डाक्टर साहब?
अब जाँदा जाँदै म के भन्छु भने हेरौँ न, यी सब कुरामा हाम्रो पनि कुण्ठा मात्रै छ कि तथ्यहरू छन् कि? बेला बित्छ है साथी हो, गयो भने त सक्यो नि, सिक्किम त फर्केर आउँदैन। युक्रेनको पुनर्स्थापना हुन त अब 100 वर्ष लाग्छ। देश अव्यवस्थित छ, सीमाहरू अव्यवस्थित छन्। मान है साथी हो, यो पदको कुरा होइन, मुख नछोड, गाली नगर, सुन यो कुरा, यसमा केही तथ्य छ भने हेर, विचार गर, छैन भने आफ्नो बाटो लाग न, तर मान्छेलाई गाली गरेर तिमी ठुला हुनेवाला छैनौ। हामीले बुझेरै देखेरै विभिन्न अध्ययन अध्यापन गरेरै अनुसन्धान गरेरै यो आवाज दिएको र यो आवाज लार्जली तिम्रो लागि हो, यो हाम्रो लागि होइन। तिमीहरूलाई लाग्छ यो राजदूत हुनको लागि, यसरी राजदूत भइँदैन। राजदूत हुनको लागि अर्कै बाटो अपनाउनुपर्छ।
त्यो बारम्बार तपाईँले भन्नु पनि भएको छ। धन्यवाद डाक्टर साहब, समय दिनुभयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।